ल साथीभाइ, अब थाल्यो है मैले चाहिँ डरालो बोकिसकेको छ।
गरिरहेको छु म पनि यहाँ बेसरी, बुझिदिने मलाई यहाँको छ नि।
हेलो टासितले सम्पूर्ण साथीभाइहरूलाई कस्तो हुनुहुन्छ? सबैजना ठिकै हुनुहुन्छ होला। र आज पनि सधैँ चाहिँ मैले एउटा छोटो भ्लग लिएर आएको छु है। तपाईँहरू भ्लगलाई इन्जोय गर्नुहोस् है। ल ल साथीभाइ, अब थाल्यो है मैले चाहिँ डरालो बोकिसकेको छ। अलैँची फाड्नुको लागि साथीभाइ हो, अलैँची होइन जङ्गल फाड्नुको लागि। अलैँची चाहिँ फाड्नु हुँदैन जङ्गल है साथी हो। ल त आजको दिन पनि यस्तै छ है। अब काममा लाग्यो है म चाहिँ, काममा लाग्यो है म चाहिँ अब।
A few moments later.
ल साथीभाइ हो, फाँड्दै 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 यहाँ आइपुगिसकेँ हेर्नुहोस्। अब यहाँ एकछिन रेस्ट, मेसिनलाई पनि रेस्ट, म आफै पनि रेस्ट गर्दैछु। हत्तु भयो साथीभाइ। मेसिन चलाउँदा चाहिँ यति डेटी थाक्छ कि हात चाहिँ यस्तो गल्छ क्या, भाइब्रेसन ज्यादा भएर क्या। अनुहारमा के के लाग्यो लाग्यो, माटोदेखि लिएर झिक्रादेखि लिएर सब उछिटेर आउँछ हौ। चिलाउनु थाल्यो सिकसिक लाग्दो है। तिर्खा पनि पुरा लाग्यो तातेर क्या। पानी चिया खान जानु पर्ला जस्तो भइरहेको छ अब चाहिँ। अब एकछिन रेस्ट गरेर जानै पर्ला। अब यो अलैँची बारी चाहिँ ऊ परदेखि फान्दै फान्दै आउँदै माथि उँभो उँभो चाहिँ छोडिरहेको छ। अहिले उँधो उँधो फान्दै आएको, किन यो साइड चाहिँ यहाँ उँधो जङ्गल छ कि, त्यही भएर यस्तो जङ्गलहरू छ होइन। त्यो भएर चाहिँ यहाँ मुसा लाग्छ भनेर चाहिँ मैले पहिला तल्लो छेउछेउ फान्दै गएको, त्यहाँदेखि चाहिँ यसो माथिबाट रिटर्न फर्केको बाजी चाहिँ सक्छ कि भन्ने आशा है गर्दै जानुपर्छ, के हुँदै जान्छ है। ए एकछिन चाहिँ बिसाउँ है, हत्तु भयो। अन्त हेर्नु अब कस्तो जङ्गल चाहिँ काटिन्छ होला अब, लेदो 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 सिकसिक लाग्दो, छी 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 छी। यो लगाएन भने त लुगा त हालत पातला हुन्छ नि साथीभाइ। अहिले चाहिँ यहाँ भाइचुङ दाजु घर मुनिनिर आइपुगेको छ फाँडेर हो। जङ्गल छ नि यहाँ उँभो चाहिँ, त्यही भएर चाहिँ क्या मुसाहरू लाग्ने चान्सेस हुन्छ बेसी। तस्करहरू, कालाहरू, दुम्सी, राजपङ्खीले पनि खान्छ त अलैँची चाहिँ क्या। त्यसै कारणले हुनु त यहाँ त्यति फल त छैन, कम्ती छ, त्यो पनि खाइदिन्छ कि भनेर। किन यो चाहिँ 2 वर्ष बिरुवा हो कि, 2 वर्षमा चाहिँ यो स्यारामलामा चाहिँ फल लाग्दैन रहेछ क्या, 3 वर्षदेखि मात्रै लाग्छ होला सायद। अब हेरिहाल्नुहोस् न, अब यस्तो बोट भएर आएको छ, अब आगो त किन फल लाग्दैन होइन। अब हेरिहाल्नुहोस् नि, अब आगो यसमा पनि फल लागेन भनेदेखि त अब भएन नि त है। त्यो भएर चाहिँ सफा चाहिँ पुरा राख्नुपर्छ। म चाहिँ यसमा चाहिँ यो सालदेखि चाहिँ के गर्दैछु भन्दा मेसिन लगाएको जङ्गल। अब खासै जङ्गल त यति नै आउँदैछ भर्खर होइन, यति यतिको जङ्गल छ, एक बित्ताको जङ्गल छ कि, तर सबै चिल्लै बनायो भने चाहिँ मुसा आउँदैन नि त। त्यही भएर सधैँ जस्तो लामो भएर मात्रै फान्ने चाहिँ म आजकल सिस्टम गरेको छुइनँ। आजकल चाहिँ अलिअलि अलैँची नै यति नै छ भनौँ न अब होइन, यहाँ घरबारी एरियामा, किन सबै मरेर अब यति चाहिँ बिउ जोगाएर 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 यतिको बनाएको होइन। कोही चाहिँ सिक्किमदेखि लिएको छ स्यारामला जति चाहिँ होइन। त्यही भएर चाहिँ अब मेसिन पनि छ, अन्त टाइम पाउँदा पाउँदा फाँडिहाल्छु म चाहिँ क्या, मुसा पनि नलाग्ने, टुसा पनि नबिगार्ने है। अन्त जङ्गल ठुलो भएर अलैँची पनि नबिग्रिने, जति फाँड्यो त्यति मल। अब जङ्गल कुहिएको कुहिएको मल भएको भएकै, अन्त चाहिँ जति अलैँची पनि सप्रिँदो रहेछ क्या साथीभाइ। यो चाहिँ मैले यो सालदेखि आफैले अनुभव गरेको कुरो तपाईँहरूसँग पनि सेयर गरेको क्या। यस्तो हुँदो रहेछ अलैँची, जुनै चिजलाई पनि गोरी बस्यो भनेदेखि चाहिँ राम्रो। आइया हो, एकछिन चाहिँ बसौँ है। ल साथीभाइ, अब एकछिनमा भेटौँ है त ल। अब म पनि चिया खान जान्छु होला हौ। र साथीभाइ अहिले चाहिँ भनेदेखि म अलिकति भोक लागेर खाजा खानु आएको है। खाजा चाहिँ अब के बनिँदैछ भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई थाहै भएको फ्राई राइस है। फ्राई राइस रेडी भइसकेछ है। अनि फ्राई राइसको साथमा चाहिँ यो के हो, बदामको अचार अरे क्या, यो चाहिँ रेडी भएछ है। चिया पनि यहाँ रेडी छ। चिया त अब हमेसा यसमा रेडी नै हुन्छ, किन भन्दा चाहिँ तपाईँहरूलाई थाहै छ नि है म चिया चाहिँ भने कति खान्छु भनेर है। अनि चाहिँ अब यस्तै हो है, तपाईँहरूको भाइ डेली कामकै भिडियो त आउँछ है, डेली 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 खालि अलैँचीको हुन्छ है। अब त्यो साथीभाइ वाक्कै लाग्दो अलैँचीको काम, फाँडेको छ फाँडेको छ फाँडेको छ फाँडेको छ। तर तपाईँहरूले एकदम सपोर्ट चाहिँ गर्नु पऱ्यो है साथीभाइ, एकदम लाइक हानेर हुन्छ कि, कमेन्ट गरेर हुन्छ कि, भिडियोलाई सेयर गरेर हुन्छ कि, सब्सक्राइब गरेर हुन्छ कि, साथीभाइ सपोर्ट चाहिँ गर्नु पऱ्यो एकदमै दह्रो है साथीभाइ हो। किन भन्दा चाहिँ नि यो साल चाहिँ हजुरको भाइले एकदम मोनिटाइज गर्ने एकदमै तर्खरमा छ है त साथीभाइ। र आज चाहिँ हाम्रो नानी ढोलकार चाहिँ यहीँ छ। के खाँदैछौ? ए पपकर्न खाइ, मलाई पनि एउटा दिनु नि अन्त। ए पपकर्न खाँदै हिँड्दैछु, डढेको पपकर्न पो छ त हौ।
र हाम्रो दिदी मिस हौ, मिस पनि जानुहुँदैछ घरतिर है। ए, मिठो रहेछ हौ, मिठो है। पपकर्न खानेको त दाँतै छैन त अन्त। पपकर्न खानेको त अगाडिको दाँतै झर्दै आएको रहेछ। अन्त अब काम चाहिँ मेरो ऊ तल हुँदैछ नि त, तपाईँहरूलाई देखाउँछु ल। मेरो काम चाहिँ ऊ तलनिर हुँदैछ हो। अन्त अहिले चाहिँ म घरमा चिया खाँदै खाजा खाँदै आएको, चिया पिउँदै खाजा खाँदै अनि चाहिँ फेरि जानुपर्छ। धमाधम एक दुई दिन चाहिँ अब कन्टिन्यू हुन्छ है। योहरू पनि पुरा सफा गर्नु छ नि जङ्गल। यहाँ त अस्ति अलिकति फाँडेको छ, उता फाँडेको छैन हो। सबै चिल्लै बनाएर सफा फेदहरू गर्नुपर्ने छ। मुसा लाग्नु थालिसकेको छ हो अलैँचीमा। टुसा पनि खान्छ। यस्तै मुसा हो, यस्तै सानो सानो मुसाको दाँत जस्तो भइरहेको रहेछ मुखमा हेर्नु यी गर्न हो। ओ बहिनी बोलाउनु हुँदैछ पर। अब चाहिँ खाजा खाइराखेर निस्किनुपर्छ, किन पानी आउने तर्खर हुँदैछ क्या। पानी आउनुभन्दा अगाडि चाहिँ जति भएको चाहिँ फाँडी, अब जति सक्दो चाहिँ फाँडौँ भनेर सोचिरहेको छु है। ल अब चाहिँ खाजा खानुपर्छ, खाजा तातेछ है। ल साथीभाइ, खाजा साजा खाइसकेपछि भेटौँ है त। ल साथीभाइ, अब चाहिँ मैले देखाएन पनि, खाजा खाइसकिहालेँ है। अब निस्किँदैछु कामतिर है। हाम्रो बहिनी चाहिँ एउटा डान्स गरेर देखाइदिन्छ अरे तपाईँहरूलाई। लु त। ए होइन, अहिले भनेको होइन तपाईँले मसँग अन्त नाच्छु भनेर।
बहिनी बडा आवाज चिउरा खानुहुन्छ हजुर सोध्नु जान्छ।
नाच्छ ओ के भन्दैछ? ए जान्दिनँ अरे, अल्छेनी केटी, अल्छेनी केटी।
घरमा गएको
ल साथीभाइ, अब चाहिँ म पनि निस्किँदैछु खेत पो अरे मेलोतिर है। चिसोले गर्दाखेरि त्यस्तै हो, अब के गर्छ है। ल अब चाहिँ म पनि कामतिर निक्लिँदैछु है। तपाईँहरू के गर्नुहुँदैछ यसो कमेन्टमा लेख्नुहोस् है त। दिन चाहिँ यस्तो भइरहेको छ साथीभाइ हो। उही अब चाहिँ अँध्यारो अँध्यारो हुँदै आउँदैछ। अहिले चाहिँ बेलुकीको मोटामोटी 2 बजेर, ए 2 बजेर 3 बजिसक्यो है। अन्त यो चाहिँ भुस निदाइरहेको छ। ओइ रकी, रकी हो, रकी चाहिँ यहाँ सुतिरहेको छ। अन्त दिन चाहिँ यस्तो भइदिइरहेको छ है साथीभाइ। अन्त चाहिँ अब पानी आउला जस्तो हुँदैछ, त्यो जति सक्दो म फाँडिहाल्छु तल गएर है। किन भन्दा चाहिँ आज चाहिँ मेरो चाहिँ तेल कम्ती थियो होइन, त्यही भएर चाहिँ जति सक्दो फाँडिहाल्छु आज होइन। त्यसले ला ए हो र। अन्त त्यहाँदेखि चाहिँ जानुपर्छ। ए मेरो गम्बुट चाहिँ रेडिमेड छ है यहाँ, अब यसो लगाउनुपर्छ ठक्कै होइन। किन भन्दा त्यो हिलोसरीको उयो छ नि, प्लास्टिक पनि छ हो। अब चाहिँ यसरी तान्नुपर्छ फेरि। आमामा देख्नु है गाईको गोबर जतिको छ, छि क्या हो। पानी आउन आँट्यो, त्यही भएर जति भएको तेलले चाहिँ फाँडिहाल्छु त्यहाँ तल गएर हो। त्यहाँदेखि चाहिँ आउँछु, किन तेल सकेछ फेरि आज मेरो कि तेल कम्ती लिइराखेको थिएँ कि त्यो सकिगएछ। तेल तोदेमा किन्दा अलिक महँगो पर्छ कि, त्यही भएर चाहिँ तलैबाट मगाउनु पऱ्यो सोचेको त। त्यसलाई अब तल मगाउनु त गाडी नै जाँदैन हो, सर्भिस गाडीहरूले त्यति ल्याउनु मान्दैन, ल्याउनु त ल्याइदिन्छ तै भए पनि अब त्यति साह्रो कोही बेला उनीहरूलाई पनि पुलिसले असुविधा तेल बोक्दाखेरि। अन्त त्यही कारणले गर्दा पिकअपहरू जाँदाखेरि मगाउँछु होइन, बेसी तेल ल्याउँदाखेरि चाहिँ पिकअपहरूमा मगाउनु पर्छ नि। मैले अस्ति लिएको थिएँ 20 लिटर जस्तो लिएको थिएँ, सकिहाल्यो। अब फेरि मगाउनु पर्ने छ भोलि चाहिँ, सायद अहिले बेलुका सारा गाडीमा जानुपर्छ होला। अब सर्भिस गाडीहरूलाई रिक्वेस्ट गरी माग्नुपर्छ, ल्याइदिन्छ होला। अन्त दिन हेर्नु त यस्तो भइरहेछ, कुहिरो लागेर पानी आउला जस्तो हुँदैछ। ल साथीभाइ, अब छिटो छिटो गएर म पल फाँडिहाल्छु, त्यहाँदेखि भेटौँ है त। ल साथी हो, अब चाहिँ मैले अलैँचीहरू पनि फाँडेर अब घरमा मेसिन पुऱ्याएर अब चाहिँ म घाँस काट्न जाँदैछु हो। र हेर्नुहोस् है, बाँचेको खुर्सानी चाहिँ पाकेको हेर्नु नि, आज पानी परिरहेको छ त्यही भएर टिपेको छुइनँ हो, यो भोलितिर टिप्नुपर्छ। र उयो साला यो गोरु चाहिँ गोठालाहरू लगेन रहेछ, त्यहाँबाट कोदो बारीमा कोदो खाएछ कि, अन्त चाहिँ खेदेर यहाँ लिएर अब त्यसलाई बान्नु लानुपर्ने। त्योभन्दा पहिला चाहिँ म पानी पर्नु थाल्यो क्या, घाँस अलिकति काट्नु गरेर जाँदै गरेको। भोलि चाहिँ अलिक भ्याउँदिनँ म, बिहानै अलिक एक जग्गा जाने काम छ, त्यही भएर चाहिँ अहिले नै घाँस चाहिँ काटौँ भनेर चाहिँ म घाँस काट्नु जाँदै गरेको। सोच्दै हुनुहुन्छ होला कहाँ जान्छ यो चाहिँ बिहान बिहानै आजै घाँस काटेर भनेर, त्यो चाहिँ भन्दिनँ साथीभाइ हो। मैले आजै भनिहालेँ भने त भोलिको भ्लगमा के देखाउनु होइन। त्यसै कारणले मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् न, थाहा पाइहाल्नुहुन्छ भोलि है। तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ, अब तपाईँ पुरानो हुनुहुन्छ भनेदेखि त यसो लाइक हानेर कमेन्ट गरिराख्नुहोस् होइन।
कहाँ जान्छ भोलि थाहा भइहाल्नुहुन्छ बिहान होइन। र अहिले चाहिँ घाँस चाहिँ आज चाहिँ अब यो बारी अब एक दुई दिनदेखि फान्नु सुरु गर्नुपर्छ हो। त्यसै कारण त्यो रुख बारीभित्रै छ काँडेको बोट होइन, त्यसलाई चाहिँ छासु चाहिँ खेलाइदिनुपर्छ, गाईको घाँस दुई लानुपर्छ। किन अब रात पनि पर्दैछ, बेलुका पनि हुँदैछ, त्यही भएर त्यसलाई नै काटकुटी दिनुपर्छ। किन भन्दा अब खेती लगायो भने त्यसले डिस्टर्ब गर्छ तप्कनाले क्या, बारीको भित्र छ नि त त्यो चाहिँ, त्यसै कारण त्यसलाई नै उडाएर लानुपर्छ। अच्छा अच्छा अच्छा, ए यो काँडेलाई देख्यो नि त, यसले चाहिँ यहाँ मुनि खेती आउनु दिँदैन, त्यसै कारणले यसलाई छास्नुपर्छ, पराक पुरुक छासेर लगेर जानुपर्छ यसलाई चाहिँ। ए देख्नुभयो होइन, यो मैले तर्साउने पनि बनाइरहेको छु नि उता ड्युटीवाला। अब यसलाई चाहिँ गरम गरम काटेर बटुलेर लानुपर्छ। ल साथीभाइ, अब म यो काटिहाल्छु, त्यहाँदेखि भेटौँ है। ल साथी हो, अब चाहिँ घाँस काटेर पनि आइसकेँ है। घाँस लिएर आउँदा चाहिँ देखाएन, किन पानी परेपछि सिलाग्दो भइरहेको थियो है। ओह, गाई हेर्ने पार्टीहरू पनि घर आइपुग्यो, एकजना भित्र जाँदैछ, ड्युटी खत्तम भएर कादो खुसी, ए खुसी भएको होइन यो ड्युटी खत्तम भएर। मेरो त ड्युटी सकेको छैन नि हौ, अझै एकछिन लुगा फेरेको छुइनँ। ड्युटी अब मेरो अलिकति गाई धुने काम छ एकछिन बादमा है। अहिले चाहिँ घाँस लिएर आइपुगेँ। ए ल साथीभाइ, एकछिन भेटौँ है त गाई धुँदा। ल साथीभाइ, आजको अब अन्तिम ड्युटी गर्दैछु है म चाहिँ। दिनभरि त त्यतिकै भयो है काम, तपाईँहरूलाई अब चापर चुपुर चापर चुपुर गर्दै काम गर्दै भिडियो बनाउँदै अलिअलि अलिअलि आधा कल्चो भिडियो तपाईँहरूले सोच्दै होला कट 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 गरेर भिडियो बनायो सोच्नु हुँदै होला। अब के गर्नु, यस्तै हुन्छ है कामतिर, अब काम गर्दै बस्दा भिडियो गरिबस्नु पनि मिल्दैन है। जति सक्दो अब तपाईँहरूलाई देखाएँ है, कोही बेला त अब निकै बेसी नै देखाल्छु, कोही बेला त अब त्यस्तै हुन्छ होइन, पानीले डिस्टर्ब दिन्छ बिच बिचमा हो। त्यही भएर चाहिँ अब अहिले चाहिँ म अब बेलुकीको अब मेरो आजको दिनको भनौँ न अन्तिम ड्युटी गाईको दुध निकाल्ने। बेलुकी चाहिँ दुईवटा छ नि त यस्तो धुनु होइन, बिहान दुईवटा बेलुका दुईवटा धुवाइ हुन्छ हो। जम्मा चाहिँ जम्मा तिनवटा छ। कसरी सोच्नुहुन्छ भने चाहिँ बिहान बेलुकै धुन्छ, अरू चाहिँ एउटा बिहान धुन्छ एउटा बेलुका धुन्छ। त्यसै कारणले गन्तीमा चाहिँ दुधै ओराइ, तर दुना चाहिँ तिनवटा छ नि त फेरि साथी हो। बेसी त दुध आउँदैन, अलिअलि। अब हेरिहाल्नुहोस्, त्यस्तै हो, के गर्नु अब है। बस्तीमा बसेपछि अब गाई बस्तु पाल्नै पर्यो है, खेतीबारी लाउनुपर्छ, मल चाहिन्छ, दुध मही खानु पर्यो, तागातिलो हुनु पर्यो होइन बस्तीमा। अब यस्तै हो, किन भन्दाखेरि अब सबै त्यस्तै चलिरहेको छ होइन। ल अब दुइहाल्छु ल म यो चाहिँ बेलुकीको अन्तिम ड्युटी पनि खतम पारेँ हो। अब लुगाहरू यसो चडकचुडुक फेरेर चाहिँ अब एडिटिङपट्टि लाग्नुपर्छ साथीभाइ हो। यस्तै हो मेरो ड्युटी चाहिँ कन्टिन्यू चल्छ, कन्टिन्यू। अब फेरि ड्युटी नै भनौँ न, अब यो एडिटिङ गर्नुपर्ने हो। हिजो चाहिँ यति बेला टाइममा चाहिँ म तोदेमा सामान ल्याउनु गएको थिएँ कि मेरो प्लास्टिक त्यहाँ झुन्डिरहेको छ, पानीले गोदेर चाहिँ नि आज चाहिँ रहिरहेको छ फेरि हो। उल्टा उल्टा काम गर्छ यो पानीले पनि है, बिजोग छ साथीभाइ पानीले, तर कामले भनेको होइन नि। पानी चाहिँ साह्रो सिक्सी लाग्दो गरेको छ, कहिले चाहिँ हिउँदो लाग्छ भइसकिसक्यो। लुगा चाहिँ नि दिनमा चाहिँ साथीभाइ हो एउटा काम गरेर आयो एउटा फेर्नुपर्छ हो, अर्को काम गरेर आयो अर्को फेर्नुपर्छ। किन भन्दा अब अहिले जमाना अनुसारले अब चिसै लुगा लाएर बस्नु, पहिला भने त एकै तालमा बिहान लगाएको लुगा बेलुकासम्म हुन्थ्यो है लाउँदा। अब त जमाना त्यस्तै छ, काम गराइमा काम गर्ने काम जमाना त्यस्तै छ, काम गर्दा चिसो लुगा लगाएर काम गर्दा पनि सर्दी लाग्ने, बिमार आउने चान्सेस हुन्छ। त्यसै कारण आफ्नो जिउको चाहिँ आफै सुरक्षा गर्नुपर्छ साथीभाइ हो। त्यसै कारणले हो लुगा चाहिँ थरी थरीको लाउँछु, तर धुने जस्तो चाहिँ छैन नि फेरि कामको लुगा चाहिँ। लायो फुकाल्यो सुकायो फेरि लायो, किन धोयो भने फेरि सुक्दैन हो। त्यसै कारण कम्ती भिजेको हुन्छ। त्यसै कारणले म चाहिँ अहिलेको फिलहाल हालमा चाहिँ मेरो तिनवटा सेट काम गर्दा लाउने लुगा राखेको छु। त्यति गरेन भने चाहिँ नि कोही बेला त बिहानै भिजेर लाफू भइहाल्छ, त्यसलाई टक्कै सुकाइराख्नुपर्छ हो। त्यहाँदेखि दिउँसो एक चरण काममा जाँदा फेरि लाफू हुन्छ, खाजा खान आउँदा त्यो खोलेर राखिदिइहाल्छु, सुकाइराख्छु भन्नुको मतलब चाहिँ त्यहाँदेखि बेलुकी एक चरण लगाएँ, त्यहाँदेखि गाईको ड्युटी सकेपछि टक्कै खोल्यो, त्यसलाई सुकायो, बेलुका आफ्नो ड्युटी आफ्नो कपडामा। ल साथीभाइ कपडा चेन्ज गरिहाल्छु है म। ल साथीभाइ अब चाहिँ भने अफिस टाइमको कपडा चाहिँ चेन्ज गरेँ मेरो सुटहरू होइन। अब चाहिँ नर्मली घरको लुगामा आएँ। अब चाहिँ मेरो ड्युटी सक्यो, एडिटिङ गरौँ भनेर सोचेको हो। फेरि त्यहाँबाट दाजुको घरमा चाहिँ लाइट के भयो भन्दैछ। फेस त हाम्रो एउटै हो, तर पर चाहिँ लाइन छैन भन्दैछ कि, अब हेरिदिनु पर्यो होला है। अन्त चाहिँ के भएछ यसो चेक गर्नु जाँदैछु। त्यो फ्युज गयो होला कि त्यहाँ यादै गरेन, त्यही भएर त्यसो अलिकति हेरिदिउँ भनेर जाँदै गरेको। बेसी चिसोमा भिजेर हुँदैछ आजकल, पानीमा बेसी भिजै हुँदैछ कि, अलिक सर्दी लाग्ला जस्तो हुँदैछ हौ, चिसो बेसी भएर क्या। एक त अब अहिले दिनै चिसो हुँदैछ अब चाहिँ, किन भन्दा अब विन्टर सिजन लागिसक्यो यता चाहिँ। तपाईँहरूकोपट्टि चाहिँ कस्तो हुँदैछ के हुँदैछ थाहा छैन होइन। हाम्रोपट्टि चाहिँ मोटामोटी अब चाहिँ चिसो आउनु थाल्यो, बेलुका भएपछि चाहिँ यो माथि पनि ज्याकेटहरू लाएर बस्नु पर्ला जस्तो हुँदैछ, चिसो चिसो दिनहरू क्या। अन्त पानीमा बेसी भिज्यो भने चिसो हुन्छ, त्यसैले सर्दी लाग्ला जस्तो हुँदैछ। अहिले चाहिँ बर्खा र हिउँदो छुट्टिने टाइममा चाहिँ अलिकति भएर चाहिँ अलिक सर्दी लागिरहेको छ हौ, घाँटी खसखस हुँदैछ, नाक पनि पुरा बन्द होला जस्तो हुँदैछ। अनि बेलुकी सार चाहिँ अब यहाँ चाहिँ यस्तो देख्छ साथीभाइ हो, दाजु घर एरियामा चाहिँ रमाइलो छ। ल साथीभाइ, अब चाहिँ आजको लागि यति नै है साथीभाइ। अब त्यो लाइट बनाइराखेर चाहिँ म घर फर्किन्छु है, त्यहाँदेखि एडिटिङ गर्नुपर्ने छ। र आजको लागि यति नै साथीभाइ, भोलि भेटौँ भाइ।